एउटा चाहिँ अभियुक्तलाई अनुसन्धान हुँदैछ, एक ठाउँमा मात्रै होइन, पाँचौँ ठाउँमा सबै कुरा थाहा छ, थाहा भइसकेको छ, आँखा खुल्दैन अब भन्नु त।
हुँ, हुँ,
न्युज आयो फेक भन्छ, कसरी फेक, कसरी फसाउन सकिन्छ? ल तपाईँलाई फसाउँ न त, ल मलाई फसाउँ न त।
हुँ, हो, हो।
मेरो माथि, मेरो चरित्रमाथि दाग लगाउने कसले दियो अधिकार? कसको?
हुँ, हुँ,
त्यसको बाउले अधिकार दियो? त्यसको आमाले अधिकार दियो?
हो,
मेरो मम्मीले ऐ तँ भन्दा पनि मलाई किन तँ भन्नुभयो भनेर म अहिले पनि प्रश्न सोध्छु। रिस उठ्यो भने नानी त यसो गर्न भन्नुहुन्छ, मलाई गर नै भन्नुहुन्छ, माता नै भन्नुहुन्छ, तर मलाई तँ भन्दा कस्तो कस्तो फिल हुन्छ, को यो मलाई जथाभावी भन्ने? ल भन्नु, मैले देखेको कुरा भने हो नि।
होइन त?
रुँदै आउने म, रुनलाई मेरो आँसु छैन अहिले, म एक्लै रोइसकेको छु, बुझ्नु पनि मेरो मन हुँदैन।
हुँ, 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 हुँ,
भविष्यवाणी गरेर गरिब दुखीको मैले उद्धार गरेको छु, त्यो चाहिँ देख्नु पर्दैन?
हुँ, हुँ,
गरिबले मलाई 1000 रुपियाँ राख्ला, 1500 राख्ला, 25 जनाको देखाउँछ नि त, 100 रुपियाँ पनि पर्दैन।
एकदम।
मेरो त्यो चाहिँ खोइ हिसाब, त्यो चाहिँ हिसाब खोइ। मेरो यो आन्द्रो कति दुखेको होला, यो छाती कति दुखेको होला, भित्र कति गाह्रो भएको होला, बुझ्नुभयो नि?
हुँ, हुँ,
तपाईँले यो भिडियो राखिदिनु होला।
एकदमै।
मैले आज तपाईँसँग यो पहिलोचोटि तपाईँ एक्लै भएर यहाँ दुनियाँ युट्युबीहरू गन्दा आउँदै गन्दा गनाउँदै, कोही अर्कैका, कोही अर्कै कुन धर्मका, कोही के विश्वासी नभएर मैले सायद बोल्न भ्याइनँ होला, तर मेरो पनि त मन हो नि त, मेरो मन होइन भन्नुहोस् त।
हुँ, हुँ, हो नि। हुँ,
तपाईँ त केटी मान्छेले सानै उमेरमा बच्चैदेखि चर्चामा आएको मान्छे त तपाईँ, ओहो गौरव मान्नुपर्ने होइन।
हो, हो।
मेरो साथी दिदीहरू सहसचिव छ, सिडिओहरू छ, मलाई गौरव लाग्छ। मेरो साथीहरू उपसचिव छ, म गौरव लाग्छ।
एकदमै,
साथी बनायो त अब आफूभन्दा एजको ठुला भए पनि मेरा पढे लेखेकै हुनुहुन्छ। मेरो साथीहरू पाइलोट छ, मलाई गौरव लाग्छ, कस्तो खुसी हुन्छु म। मेरो साथी आर्मी छ, आर्मी, ओ my God, कस्तो मजा लागिरहेछ।
एकदम।
पुलिसहरू मेरो साथी लेडिजहरू छ, मलाई कति खुसी लाग्छ। तर मैले गरेको कामप्रति खुसी हुने हो कि होइन? कुरा काट्ने, उचाल्ने हो, पछार्ने हो, तल झार्ने हो।
खुसी हुनु पर्यो।
म कहिले तल झर्दिनँ। म टुप्पाबाट नुहेको मान्छे होइन दाइ, पत्रकार दाइ, म फेदैबाट आएको मान्छे हो।
हुँ, हुँ,
फेदैबाट आएको बिरुवा राम्रैसँग फल्छ, टुप्पाबाट नुहेको लामिछाने जस्तो हुन्छ, बुझ्नुभयो?
हुँ, हुँ,
म कर्म गरेर आएको मान्छे हो, काम गरेर खाएको मान्छे हो म।
एकदमै।
आज यो तपाईँको मुटु थर्र भयो होला यो बोल्दै गर्दा, मलाई बोल्ने ठाउँ नभएर बोल्न पाएको होइन। मेरो फेसबुक लाइभमै चाहिँ आएँ भने पनि, टिकटकमै आएँ भने पनि लाखौँले हेर्छ नि त।
हो, हो।
फेसबुकमा आएँ भने मेरो 1,80,000-85,000 त मान्छे छ नि फेसबुकमा पनि, त्यसले सुनेर अर्कोलाई सुनाउँछ, अर्कोले अर्कोलाई सुनाउँछ नि।
एकदम।
तर मलाई हेर्नुहोस्, मेरोमा आउँदाखेरि पनि रवि लामिछानेकै पत्रकार आउने अनि क्वेसन सोध्ने थिए, रवि लामिछानेलाई मात्रै भन्छ, अरू सुन्दैन।
हुँ, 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 हुँ,
त्यो केटाले अरू हाल्नुपर्छ पर्दैन।
एकदम।
मैले प्रचण्डको बारेमा बोलिनँ, माधव कुमार नेपालको बारेमा बोलिनँ, केपी शर्मा ओलीको बारेमा बोलिनँ।
हुँ, हुँ,
मैले त जो प्रधानमन्त्री हुन्छ त्यसको बारेमा बोल्नु पर्यो होला नि त, बोलिरहेको छु त। किन बोल्छेस् राजनीतिको भन्छन्, माताले राजनीति गर्ने हो भन्छन्। ल मैले राजनीति गरौँला त भोलिको दिनमा आउँछ आउँदैन त्यो पछिको कुरा हो, त्यो 42 45 50 वर्ष पछाडिको कुरा हो।
हो, हो।
अहिले नै यहाँ खोजेर त भएन, लाइट बालेर खोजेर भेटिन्छ, भेटिँदैन नि त।
भेटेर हो।
उमेर त जाँदैछ बढ्दैछ, समयले बताउला।
हुँ,
अब तपाईँको यहाँ मैले केही नभनी बसिराखेँ भने मलाई सविता माता चिन्दैनन्।
एकदम।
मैले प्रधानमन्त्री केपी शर्मा ओली नै हो है अबको भनेर भनेर पुगेको हुनाले पो मलाई तपाईँ आउनुभयो चिन्न, त्यसपछि फलानु है भनेर आउँदा पो चिन्नुभयो।
हो, हो। हुँ, हुँ।
7 वर्ष 8 वर्ष अगाडि मैले आर्जु देउबा प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेको छु। अब भोलि उहाँ 7 वर्ष 8 वर्ष अगाडि 72 सालमै उहाँको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबालाई घरमै निजी निवासमा गएर 72 सालको वैशाख 10 गते शुक्रबार थियो कि आइतबार थियो कि म कन्फ्युज भएँ, बिहिबार थियो कि त्यहाँ त्यो बेला मैले बोलेको छु।
7 वर्ष अगाडि। हुँ, हुँ, हुँ,
72 साल भूकम्प जाने घटना पनि उहाँलाई नै भनेको।
हुँ, हुँ,
भानु देउबा दाई पनि ती अगाडि हुनुहुन्थ्यो, मसँग जाने एकजना मेन पावरको व्यापारी ती हुनुहुन्थ्यो।
हुँ, हुँ,
72को भूकम्पको भविष्यवाणी गर्ने मान्छे हो म। सूर्यबहादुर थापाको निधनको भविष्यवाणी गर्ने मान्छे हो म।
हुँ, हुँ,
सुशील कोइरालाको निधनको भविष्यवाणी गर्ने मान्छे हो म। मैले के गरिनँ ल भन्नुहोस् त? मैले यत्र बाढी पहिरो घटना दुनियाँ दिवानाको बारेमा मैले बोलेको छु, अधिकार त थिएन, तर मेरो देश हो, कहाँ के हुन्छ मलाई सबै थाहा हुन्छ, बुझ्नुभयो?
हुँ, हुँ, हुँ।
नरेन्द्र मोदी भारतमा फेरि प्रधानमन्त्री हुन्छ नै अस्ति भने त्यो 18मा बोल्ने पनि त्यही, अस्तिकोमा पनि उहाँ फेरि पनि मौका पर्यो भने के हो? प्रधानमन्त्री नरेन्द्र मोदीले देश नेपालका लागि सकारात्मक सोच्छन् र हिन्दू अधिराज्यको पहल गर्छन् पनि भनेको छु। हेर्दै जाउँ के हुन्छ अब।
तपाईँले होइन? अब ठिक छ, एउटा न
तिनीहरूले नगरी यहाँ केही पनि हुँदैन। तर अब सुन्नु, अब यी धेरै छन् फेरि रविका, विशेष त रविकै कुरातिर गएको हुनाले मान्छे ढल्केका हुन्।
हो, हो।
मेरा ती भविष्यवाणी हुन्जेली चाहिँ यो मान्छे खतरा रहेछ, खङ्खार रहेछ, चाहिने मान्छे रहेछ, शक्तिशाली रहेछ भने यही मान्छे भारतमा भएको भए के हुन्थ्यो? विश्व हल्लाएर बस्थे, विश्व हल्लाएर बस्थे, विश्व, बुझ्नुभयो?
जय जयकार गर्थे आज त। हो, हो।
यही मान्छे नेपालमा भएको हुनाले सानो कसैले नचिने, मलाई केही फरक पर्दैन। ऊ त्यहाँ जाँदा माता भनिहाल्छन्, ऊ त्यहाँ तलतिर जाँदा फोटो खिचौँ न है सरू माता होइन, ओहो कस्तो भेट भयो भन्छन्।
हुँ, हुँ,
त्यतिमै म चित्त बुझाउँछु। मेरो नेपाली यो हो।
ऊ त्यहाँ त्यो भारतको त्यो के बाबा अस्ति नेपालमा आउँदा के को घुइँचो, ती बाबा भन्दा म ती बाबाको देवी प्रतिभा मेरै ती बहिनी हुन्।
देवी, त्यसै गरी देवी प्रतिभा।
अब आफ्ना कुरा कति कुरा भनिछिन्, कति कुरा भनेनन्, के गए उनीहरू भविष्यवाणी गर्ने होइन नि त।
एकदम।
उनीहरू त कथा व्यथा सुनाउने हो नि त।
कथावाचक।
आफ्नो व्यथा सुनाउने कथा पनि होइन रहेछ, अलिअलि कथा धेरै व्यथा। म त मान्छेको व्यथा सुनाउने मान्छे हो नि त, म त किताबको कथा सुनाउने त होइन।
एकदम।
मान्छेको व्यथा पीडा सुनाउँछु म। म तपाईँको पीडा सुनाउँदा तपाईँलाई आँसु झर्छ मेरो अगाडि। तपाईँको आमा, हजुरआमा, तपाईँका आन्टी आमाहरू दुनियाँ दिवाना रुन्छन्, यहाँ दिदीबहिनीहरू रुन्छन्, म पनि रुन्छु, मलाई आँसु आउँदैन। अनि के हो यो भविष्यवाणी? किन हेराउनु पर्यो? पर्छ एक दिन, किन पर्छ पर्दैन त लेखेर राख्नु होला। मसँग मलाई गाली गर्ने लुम्रुक्क पर्दै आउँछ कि अर्कैलाई पठाउँछ, पठाएको छ। 3 जना त माफी माग्न आएका छन्, भिडियो नै छ।
तिनजना यहाँ माफी माग्न आउनुभयो तपाईँलाई जुन नराम्रो कमेन्ट गर्नेहरू।
हजुर हजुर, मैले युट्युबमा राख्छु भनेको छु, कृपया मेरो छोरीले दिएन भन्नुभयो। 3 जना मान्छेको मैले तपाईँलाई मैले टिकटकमा गाली गरेँ, मेरो बुढाको यो भयो, मेरो नातिनी पानी ट्याङ्कीमा परेर मर्यो, डुबेर मर्यो भन्ने आउनु भएको छ।
माफी माग्नु पनि ठुलो कुरा हो फेरि।
मेरो छोरा मासु अड्केर मर्यो, मेरो छोरीलाई अस्ट्रेलियामा यो भयो भनेर म कहाँ आउनु भएको छ? आउनु हुँदो रहेछ नि त, फिल त रहेछ नि, शक्ति हो केही रहेछ भन्नु हुँदैन रहेछ भन्ने थाहा पाउनुपर्छ कि पर्दैन? होला 10 वर्षपछि होला, 5 वर्षपछि होला, म पनि त मान्छे हो नि, पशु त होइन नि।
एकदम।
ऊ त्यहाँ कुकुर भुक्छ, टोक्न खोज्छ, तपाईँले बिस्कुट दिनुहोस् न, एकचोटि कुकुरलाई बिस्कुट दिनु भने फेरि तपाईँलाई टोक्न आउँदैन त्यो कुकुरले।
हो हो। आउँदैन आउँदैन एकदम।
त्यो कुकुरले तपाईँलाई कहिले बिर्सिँदैन।
हो हो।
तपाईँ काग भोकाएर कराउँछ, कागलाई खान दिनुहोस् न तातो शुद्ध लगेर, त्यो कागले एकचोटि देखेको मान्छे सधैँ चिनिरहन्छ।
चिन्छ एकदम।
त्यो कागबाट तपाईँलाई दुःख हुनेवाला छैन। कागले तपाईँको टाउको माथि गएर टोयलेट पनि गरिदिँदैन, बुझ्नुभयो? त्यो कागको पनि मान्छे आफन्त मर्दा शोक मनाउँछन्, कुकुरको पनि रोइ कराई गर्छन्, बिरालाको पनि रोइ कराई गर्छन्, झिँगा मुसा कमिलाको पनि रोइ कराई गर्छन्। मेरोमा के को रणाको हो यो? एउटा चाहिँ अभियुक्तलाई अनुसन्धान हुँदैछ, एक ठाउँमा मात्रै होइन, पाँचौँ ठाउँमा सबै कुरा थाहा छ, थाहा भइसकेको छ, आँखा खुल्दैन अब भन्नु त। न्युज आयो फेक भन्छ, कसरी फेक, कसरी फसाउन सकिन्छ? ल तपाईँलाई फसाउँ न त, ल मलाई फसाउँ न त, सकिन्छ?
हो हो। एकदम।
मैले गलत गरेँ भने गलत, सहीलाई सही, सत्यलाई सही, झुटलाई झुट। अब अस्ति दुर्गा प्रसाईलाई कहाँ फसाउन सकिन्छ? दुर्गा प्रसाईले फस्ने कामै गरेको छैन नि त।
हो हो।
त्यही एउटा कुरा उहाँले नबोल्नु पर्थ्यो, बोल्नुभयो होइन, उहाँ सही लाइनमा हुनुहुन्थ्यो, अलिकति गलत केही मिस्टेक भयो, उहाँलाई अनुसन्धान भयो, सोधियो।
एकदम।
मलाई त्यो हुँदै गर्दा दुर्गा प्रसाईलाई फसाएको हो भनेर हेलो नेपालमै बोलेको छु।
तपाईँले बोल्नुभयो नि त्यो बेला पनि। हो हो। एकदम।
अब फसाएकै रहेछ नि त, उताबाट दिएर दुर्गा प्रसाईले बोल्नुभयो, झट्ट विश्वास गरिहाल्ने बानी छ क्या उहाँको। त्यो कुरा माता गुरुहरूसँग पनि सोध्नुहोस्, मेरो यो प्रार्थना छ उहाँलाई, यो खबर छ सुनाइदिनु।
हो हो। एकदमै।
हुन त मेरो कुरा के कति विश्वास गर्नुहुन्छ, मैले नै धेरै कुरा हिन्दू अधिराज्यको कुरा, राजा भेट्ने कुरा सबै उहाँलाई मैले 74 सालदेखि चिनेको हो दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईको बारेमा भविष्यवाणी पनि गरेको छु। भोलि भावी यस्तै देशमा भयो भने अचानक प्रधानमन्त्री हुने भाग्य पटक पटक हुन सक्ने सम्भावनाका कुरा पनि गरेको छु मैले। अब त्यो भविष्यवाणी हो, हुनुपर्छ भन्ने छैन, हेर्नु, बुझ्नुभयो नि।
एकदमै।
र यहाँ चाहिँ तपाईँका ए कति बोलेको भने मेरो कामै बोल्ने हो नि त, मेरो काम गीत गाउने होइन, नाटक गर्ने होइन।
हो हो। हो हो।
अनि ऊ त्यहाँ विदेश जाँदा अथवा ऊ त्यहाँ नाङ्गे भुतुङ्गे उसका लागि चाहिँ 10,000 को पनि टिकट काट्छन्, सयौँ डलर पनि खर्च गर्छन्, तर उनको व्यथा बसाउन फ्रीमा मिल्दैन र पैसा पठाउनु पर्छ र भन्छन्। कसले गर्छ फ्रीमा? तपाईँ आउन 1.5-2 लाख लाग्छ भने 2, 4, 10, 15 हजार खर्च गर्न सक्नुहुन्न, हो कि होइन?
हो हो। एकदम।
मेरो त त्यही नै हो सिधासाधी कुरो। तर तपाईँको पूजा गरिदिन्छु निको हुन्छ भनेर म तपाईँलाई भन्दिनँ, किनभने मेरो काम त होइन, त्यो झुटको काम हो।
तपाईँले भविष्यवाणी चाहिँ के हुँदैछ भनेर देखाउने हो।
सल्लाह दिन्छु, त्यो सल्लाहमा जानु भने तपाईँ बन्नुभयो करोडपति।
कसैले चाहिँ यो निको बनाइदिन्छु भनेर पैसा लिनु चाहिँ त्यो ठग हो, त्यो चाहिँ होइन।
हजुर, हावा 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 हो, ठग हो, कसैले बनाउँदैन।
किनकि जस्तै अब प्रकाश भुजेल गुरुकै अब व्यक्तिगत रूपमा बोलौँ नबोलौँ आफ्नो ठाउँ भयो होइन, तपाईँको इच्छाको कुरा हो।
दुखो जानु न हस्पिटल जानु।
जुन प्रकाश भुजेल अहिले चाहिँ हिरासतमै हुनुहुन्छ, उहाँको चाहिँ गाडी सवारी दुर्घटनामा।
अब म चिन्दिनँ त्यो मान्छे है। अब धामी झाँक्रीलाई भर्खरै थाहा हुँदैन एक्सिडेन्ट हुँदैछ। म अस्ति एउटा जग्गा हेर्न भनेर यहाँ माथि एउटाले आश्रम बनाउने, ल जग्गा हेर्न जाउँ भनेर हामी 3-4 जना कारमा एउटा उपसचिवहरू।